त्रिरत्न शरणम नमो अमिताभाय नमो भगवते अरहते सम्यक सम्बुद्धाय। सम्पूर्ण हिमाली भेगका बौद्ध जनजातिलाई टासिडेले, सम्पूर्ण बौद्ध तामाङहरूलाई फ्याफुल्ला, सम्पूर्ण गुरुङ मगर बौद्धहरूलाई छाकछाल्लो र सम्पूर्ण नेवार बौद्धहरूलाई तारेमाम, सम्पूर्ण नेपाली बौद्ध अबौद्धहरूलाई 2564औँ बुद्ध जयन्तीको अवसरमा शुभकामना छ। हामी बौद्धहरूलाई यो पालिको बुद्ध जयन्ती मनाउनु पाएन, किनकि कोरोना कोभिड-19 को महामारीको कारणले। तर थेरवादको महापरिनिर्वाण सूत्रमा पनि र सर्वास्तिवादको महापरिनिर्वाण सूत्रमा पनि भगवान बुद्धले भनेको छ, जो चाहिँ आर्यसूरले जातक मालामा पनि उद्धृत गर्नुभएको छ। जुन उहाँ परिनिर्वाण जाने बेलामा रुखहरू झुकेको थियो र बेमौसममा फुलहरू झरेको थियो र आकाशबाट देवी देवताहरूले चन्दन आदि चूर्णहरू झरेको थियो र उहाँले भन्नुभयो कि मेरो पूजा योभन्दा पनि उत्तम पूजा मेरो शिक्षाको अभ्यास गर्नु हो, मेरो उपदेशहरूलाई ग्रहण गरेर त्यो अनुसार जानु हो, सबभन्दा मेरो उत्तम पूजा त्यो हो। त्यसै कारणले हामीले योपालिको बुद्ध जयन्ती मनाउनु नपाए पनि भगवान बुद्धको पूजा त अझै गर्नु सकिन्छ। उहाँले सबै धर्म अनित्य हो भन्ने भन्नुभएको थियो र यो कोभिड-19 पनि अनित्य हो। अन्य बौद्ध प्रणालीहरूमा यस्तो महामारीको अवस्थामा के गर्ने भन्ने पनि पाइन्छ। थेरवादी परम्परामा रतन सूत्र जस्तो पाठ गर्ने, सर्वास्तिवादमा वैशाली प्रवेश सूत्र भन्ने पाइन्छ। यो दुईटा सालाखाला झन्डै उही हो, किनभने वैशालीमा भगवान बुद्धको पालामा महामारी भएको थियो र वैशाली सूत्र अनुसार त्यही टाइममा भगवान वैशाली जानुभयो र आनन्दलाई वैशालीको गेटबाट भित्र खुट्टा टेकेर यो सूत्र पाठ गर्नु भन्नुभयो, वैशाली प्रवेश सूत्र। र त्यसपछि वैशालीको महामारी घट्नु थाल्यो र सिद्धियो भन्ने पाइन्छ। त्यस्तै किसिमको 15औं 16औं शताब्दीमा भोटको साक्या भन्ने ठाउँमा पनि ठुलो महामारी भएको थियो। त्यो बेलामा विभिन्न भोटभरिका अन्य सम्प्रदायहरूका पनि मन्त्रहरू जानेका मन्त्रविदहरूले अनेक अनेक गर्दा पनि गएन। त्यसपछि थाङटोङ ग्याल्पो भन्ने महासिद्ध हुनुहुन्थ्यो, उहाँले पर्णशबरीको स्तुति बनाउनु भयो र त्यो स्तुतिको पाठ गरेपछि साम्य भएर गयो भन्ने भनिन्छ। र अब तपाईँ बौद्धहरूमध्ये यहाँ अब सुन्ने बौद्धहरू पनि हुन्, पर्णशबरीको अभिषेक पाउनुभएको छ भने त्यो मन्त्र जपे पनि रक्षा हुन्छ, किनभने यो त इतिहासमै त्यसको स्तुतिले मात्रै पनि रोकेको पाइन्छ। त्यस्तै ताराको स्तुति या मन्त्र, अनि त्यस्तै अन्य विधिहरू पनि छन्, जस्तै कि हाम्रो नेपालको निङ्मा परम्परामा गुरु पद्मसम्भवको गुरु ड्राक्पो भनेको कीर्ति गुरु या क्रोध गुरु भन्नेको रूप हुन्छ छ। त्यो रूपको मन्त्र जप्यो भने पनि महामारी जान्छ भन्ने पाइन्छ। र निङ्मा परम्परामा अन्य टेर्माहरू पनि पाइन्छ, जसभित्र यस्तो महामारीसँग कसरी सामना गर्ने भन्ने। तर धेरै जस्तो वज्रयानको परम्परामा पर्णशबरीलाई लिइन्छ र अब थेरवादमा रतनसुत्त र महायानमा पारमितायान, महायानको पारमितायानमा चाहिँ वैशाली प्रवेश सूत्र गरिन्छ। त यसरी यी कुराहरू पाठहरू गऱ्यो भने पनि घट्दै जान्छ र घट्नु मद्दत गरिन्छ। तर त्यो अलावा डाक्टरहरूले भनेको त मान्नै पर्छ र जुन सरकारले दिएको आदेशहरू, लकडाउन, मास्क लगाउने, डिस्टेन्स, सोसियल डिस्टेन्स आदि यिनीहरू त पालना गर्नै पर्छ, हैन। यो धर्मको नाममा यो पालना नगर्ने भन्ने त मूर्खले मात्रै हो, हैन। यी कुराहरू पालन गर्नुपर्छ। अमेरिका जस्तो देश, शक्तिशाली देश पनि अहिले घुँडा टेकिरहेछ, किनभने खास लकडाउन पनि राम्ररी गरेनन् टाइममा र वास्ता पनि गरेनन् सुरुमा। हाम्रो नेपाल त धेरै कमजोर छ। हामीले सरकारले भनेको यस्तो कुराहरू मानेन भने त यहाँ अमेरिका जस्तो भयो भने हामीले त थाम्नु सक्दैन। कमसेकम बौद्धहरूले त यति कन्ट्रिब्युट गर्नु सक्छ, तर यो त सबै नेपालीलाई हो, बौद्ध मात्रै होइन, मुसलमान होस् हिन्दू होस् एउटै कुरा हो। सरकारले दिएको आदेश राम्ररी मान्नुपर्छ, नत्र भने आउट अफ कन्ट्रोल हुन्छ। किनभने नेपालको सरकार जे जति कोसिस गरे पनि नेपाल इकोनोमिकली त्यति बलियो छैन र त्यति प्रावधानहरू छैन जति अमेरिका जस्तो देशमा छ, युरोप जस्तो देशहरूमा छ, युके जस्तो देशमा छ। त्यहाँ त उनीहरूले कन्ट्रोल गर्नु सकेको छैन भने हामीले यहाँ वास्ता गरेन भने यो त कन्ट्रोल गर्नु सकिन्न। त यति भनेर म अन्त गर्न चाहन्छु। धन्यवाद।